हेलो, गुड मर्निङ, नमस्ते फ्रम माइती गाउँ। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, माइतको मकैहरू हराभरा भइसकेका छन्। खाना खाने बेला भएपछि फेरि खाना त कोमलले कहिले छोड्दैन, फेरि आइहाल्छ। मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण इष्टमित्रहरूमा म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ स्वीकार गर्नुहोला। हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने गएर भिडियो हेरेर आउँदा हुन्छ। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि मन परेछ भने लाइक, कमेन्ट, थम्बनेल अनि लास्टमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म सब्सक्राइब गरिदिनु हुनुहुन्छ, आफ्नो साथ सपोर्टहरू दिनुहुन्छ भन्ने म ठुलो आशामा छु। आज पनि के कस्तो रहन्छ दिनभरिको दिनचर्याहरू म भिडियोमा त हजुरहरूलाई जानकारी दिइहाल्ने छु। के कस्तो गर्छु भनेर जानकारी त हजुरहरूलाई नदिने कुरै भएन। Look at the view guys. बर्खाको महिनामा हरियो हराभरा देख्न पाउनु त आँखाको सौभाग्यको कुरा हो। तैपनि हेर्नुहोस्, मेरो माइतीको कौसीबाट यस्तो मकैको बारीहरू देखिन्छन्। यहाँ चाहिँ यी मजाले मकैको बारीहरू देखिन्छन्। ऊ तल चाहिँ मम्मी अनि मेरो छोरो। बाबु, मम्मी, मम्मी, हेलो भन्नु त बाबु। बोही नाति बाटोमा बारीमा हिँड्याछन्, बाटोमा हिँड्या छन्। अनि यहाँबाट देख्न सक्नुहुन्छ साथी तपाईँहरूले क्याम्पस रोड, यानि कि क्याम्पस रोड धारपानी जाने बाटो, क्याम्पस र धारपानी जाने बाटोको हाइवे। तलबाट फेरि भाउजूले पनि हेर्दै हुनुहुन्छ। ए भाउजू, हाई भन्नु त, यस्तो गर्नु त, यस्तो यस्तो गर्नु के। मेरो मम्मी त युज टु भइहाल्नु भयो क्यामेरामा युज टु भइहाल्नु भयो। यहाँ त बोल्ने यसो हाई हुई गर्ने जानिहाल्नु भएको मेरो मम्मीले। अनि यो हेर्न सक्नुहुन्छ तपाईँले यस्तो नजारा रमाइलो छ है। मेरो घरभन्दा पनि मेरो माइततिर चाहिँ रमाइलो छ है। पहिले पहिले चाहिँ यस्तो घरहरू थिएनन्, अब त घर छ्यापछ्याप्ती बनेर। हिजो साँझ चाहिँ हामी माइतमा आएर बस्यौँ, खायौँ साथीहरू। अनि हिजोको भिडियो चाहिँ मैले इन नगरिकन एडिट गरेर पोस्ट गरिसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, किनभने मैले इन्ड गर्न सकेन भने लाइन गएर पाप भएको थियो। त्यसै त लाइन गएको बेला गर्मी भएर पसिना आएर आफ्नो त कस्तो के बेहाल भएको हुन्छ। मैले कसरी एन्ड गर्नु, एन्ड गर्नै सकेन साथी। कोमलको मर्म बुझ्नुहोला, माफ दिनुहोला। अरू आगामी भिडियोहरूमा मैले राम्रोसँग एन्ड गरेर भिडियो अन्त्य गर्नेछु। मलाई माफ गर्नुहोला साथी। आफ्नो माया साथ सपोर्ट प्रतिक्रिया दिनुहोला है त। आज मेरो नानी माइतबाट दादाले स्कुल लगेर गयो। बसमा जा नानी भनेको त बसमा त म जाँदैन, मलाई त लाज लाग्छ भन्छ। मेरो नानी कारमा चढ्ने जस्ती। अनि मैले स्कुटीमा लगेँ, दादाले स्कुटीमा लगेर गयो। ल है, मेरी दिदी साउने सङ्क्रान्तिमा आए कि बल्ल आज घर जाँदैछ। बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ मम्मीले फेरि टिका लगाएर। टाढाको त यस्तो हुन्छ र फेरि हामीलाई कहिले टिका लगाइदिन्नन् नजिकको भनेर हेला गरेर। ल हेर, ए पछि त टिका उ गर्न अट रोक्न। ल अब कान्छा नातिको पालो, फेरि ट्याक्कै मम्मीलाई पैसा दिन्छ अहिले फेरि। ल ल, मेरो पनि पालो आयो त, नजिकको हेला भनेको त। ल मैले पनि बिदाई कार्यक्रम पाएँ है। ल मैले पनि पाएँ त टिका। के यस्तो पट यति ठुलो के बोक्यो यस्तो बाहुबली छ र।
अब तिजमा
तिजमा हो, तिज त चाँडै छैन अहिले त।
अब 10 गते छैन, अब 9 गते आउँछु।
फुल लगाइसके सबै?
फुल लगाइसके।
भदौको 10 गते। बाई बाई केटो, हेर्न मस्कियाको।
कुन साल माग्ने नि बिहान?
ल।
अन्त टोटो आएर आउँदा त्यो गएको थिएन मान्छे।
हे भगवान्, यति प्याक अटोमा कसरी जाने हो?
माथि अहिले माथि।
यस्तो अटो चुम्की बारालाई लगट, यसलाई लगट, यसलाई लगट, यसलाई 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 यसलाई। ए चुम्की बारालाई लगट लगट, यसलाई लगट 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 लगट। हे भगवान्, मान्छे गइसकेपछि आएर के काम? ए चुम्की बारालाई लगट लगट, मेसको डाँका बदमास। हामी आमा छोरा चाहिँ दिदी चाहिँ घर गइसकी, अब हामी चाहिँ अब नानीलाई लिएर स्कुलबाट घर जानुपर्छ। टिका सिका लगाएर बिदाई कार्यक्रम भएर आइयो। हुन त मेरो त केही भर हुँदैन, म त आज आएर उनीहरू फेरि भोलि पनि आउन सक्छु माइक, मेरो त भरै हुँदैन। अनि तैपनि फेरि मम्मीले फेरि बिचरा दिदी जान लागिएर अनि मलाई पनि टिका लगाइदिनु भयो। मलाई फेरि कस्तो लाज लाग्यो, कहिले त्यसरी टिका नलगाएको भएर। अब नानीलाई स्कुलबाट लिएर जानुपर्ने हुन्छ। ढिला भइगयो साथी, आज त गफ गर्दा गर्दै गफ गर्दा गर्दै ढिला भइहाल्यो। सबैको बिदाई भइसक्यो होला, नानीले मम्मी किन आएन भनेर भनिरह होला है। सानी माया, ए साथी बाबु हेलो भन, हेलो हेलो हेलो, वाउ हेलो माया हेलो। केटोले फेरि गर्छ नक्कल पार्छ, केटोले फेरि जाने छ। बिदा त भइसकेछ, विद्यार्थीहरू सबै निस्किसके। भाउजू भाउजू हिँड्नु भएको छ स्कुटीमा हेलमेट नलाएर, राम्री राम्री भएर। बिदा भइसकेछ, विद्यार्थीहरू आइसके। मेरो नानी रिसावली मम्मी आएन भनेर। यताबाट आइयो गार्दाहरूले फेरि कायरा घरती भन्नुभयो माइकबाट। फेरि यहाँ फेरि माइकबाट बोलाउने सिस्टम छ हेर, माइकबाट ट्याक्क बोलाउने अनि आउँछन् विद्यार्थी फेरि। कायरा घरती आउनुभयो हाम्रो भागीराम दाई। भागीराम दाई युट्युब सब्सक्राइब गर्नु न, युट्युब च्यानल सब्सक्राइब गर्नु न।
सब्सक्राइब गरिसकेँ त।
कहिले गर्नुभयो सब्सक्राइब?
यस्तै।
त्यो त अहिले भर्खर लाइक गर्नु, थम्बनेल दिनुभयो त, कहिले गर्नुभयो सब्सक्राइब?
कुन युट्युब च्यानल हो ल भन्नुहोस् त?
कोमल।
हँ?
कोमल।
के छ त्यसमा?
मेरो भिडियोहरू हुन्छ नि, अहिले भर्खरको तपाईँ आउनुहुन्छ भोलिको।
हो।
यहाँ भागीराम दाई मैले ज्ञान सिन्धुमा पढ्ने बेलादेखि यही स्कुलमा हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ। पहिले हामी सानो हुने बेला यस्तै हुनुहुन्थ्यो, अझै नि यस्तै हुनुहुन्छ यो भागीराम दाई।
ल ओके ओके।
पढ्नु पनि हुनुहुन्न।
मम्मी,
कसले लोटायो तिमीलाई?
सरले भन्थ्यो, म्यामले भन्थ्यो।
म्यामलाई भने हो? अनि सरी भनिन् दियानाले? कसरी लडेको त? आउनुहुन्छ हाम्रो तरकारीवाली, मेरो तरकारीको साइडको तरकारीवाली, बहिनी हो कि दिदी हुनुहुन्छ। फेरि मोमो खाने मम्मी भन्दैछ, अनि त्यही भएर नानीलाई र बाबालाई यहाँ लिएर आएको। यहाँ बदमासले फेरि मम्मा मम्मा भन्यो। हजुर कक ऊ माग नि त त्यो कपी, कक गर्ने रे एउटाले फेरि कहाँ कक गर्ने हुन्छ त? अनि नास्ता खाने भने मोमो खाने रे, नानीलाई मोमो खान मन पर्यो रे, मोमो खाने रे, त्यही भएर हामी आएको छौँ। आज त मेरो मम्मीले मलाई पनि टिका सिका लगाएर यी भुइँ रातै पारेर बिदाई पो गरिदिनु भयो साथी।
नजिकको भनेर हेला हेला नि हुन्छ भन्ने हुन्थ्यो। तर आज चाहिँ दिदीले गर्दा म पनि निधार रातै रातै टिका लाएर हिँडेर आइसकेको छु नास्ता खाने ठाउँमा। नानीलाई फेरि मोमो खान मन पर्यो रे, अनि मोमो खाने घरकै छेउनिर बड्डाट स्तूपामा आएको छौँ। यहाँको नास्ताहरू त एकदम मिठो त मिठो नै छ, तर मैले चाहिँ यहाँ ओपनिङ गरेदेखि यहाँ आएको थिएन। घर डेलिभरी, होम डेलिभरी चाहिँ हुन्छ गर्थेँ, तर यहाँ चाहिँ आएको थिएन। त आज चाहिँ फर्स्ट टाइम म यहाँ आएको है। म्याम आउनुहोस् आउनुहोस् भनेर यिनीहरूले इन्भाइट त गरिरहन्थ्यो, तैपनि बच्चा पछि चकचक गर्छ नि, त्यही भएर आएको थिएन। आज फर्स्ट टाइम आएको छु है त गाइज। एकछिनपछि भेट्नुपर्छ ल। फाइनली फ्रेन्च फ्राई आइसकेको छ। नानीले फ्रेन्च फ्राई खाँदैछिन्। यता बाबु हजुर रिसाउनु भएको छ नानीले खाइदिनलाई भनेर। त्यो तिम्रो हो नि त, तिम्रो लागि हो कि यो फ्रेन्च फ्राई? बाबु, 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 तपाईँको लागि हो के यो? मिठो छ? यस, वाउ, यमी यमी गर। चकचक गर्दैनन् के छिनी नि।
Hello guys. Hello guys.
कहाँबाट आयो तिमी?
स्कुलबाट होटलमा आएको।
स्कुलबाट होटलमा आइगयो? के गर्न आयो?
उनीहरूलाई।
के खाने हो?
दाल, मोमो।
यहाँ हजुरले फेरि यसरी खानुहुन्छ। हेर्नु, यसको फेरि अर्कै छ के ताल, यसको फेरि अर्कै छ छाटेर। कुकुरले चाहिँ चिकन मोमो खाने भनेर चिकन मोमो मगाएकी थिइन्। मैले चाहिँ किमा नुडल खानु पर्यो भनेको थिएँ। किमा नुडल मेरो लागि। खाएँ ल। ठ्याक्कै काठमाडौँको स्वयम्भूको स्वाद रहेछ। एउटा स्पुन पनि देऊ त। माया, खाऊ छिटो छिटो छिटो। यति हो क्या होइन? एउटा मात्रै काँटा खसाल्यो क्या भयो। यसले फेरि साइडबाट फेरि त्यो फ्रेन्च फ्राईमा चटनी लगाउँछ, अनि आफूले खाँदैन, अनि मलाई नै खुवाइदिन्छ फेरि। नानी एउटा मोमो टेस्ट गर है। नानीको मोमो है यो। Not bad. ठिकै छ स्वाद। खाइसकेपछि भेटौँ है त साथी। कस्तो भयो? मिठो भयो? फाइनली गाइज, हामी यहाँबाट नास्ता खाएर अब निस्किसक्यौँ, निस्किन्छौँ। अनि घरमा गएर फेरि नानीलाई होमवर्क गर्नुपर्ने हुन्छ है त साथी। एकछिनपछि भेटौँला।
मेरो कौसीमा फलेको लट्रम्मै फलेको खुर्सानीलाई मैले टिपेर अब यहाँ सुकाएर राख्छु। यति चाहिँ फलेछ है। यो बोट चाहिँ उर्मिलाले दिएको हो, मेरो साथीले, त्यसो घरबाट लिएर रोपेको थिएँ। खुर्सानी नै नखाने, नखाँदा नखाँदै फलेर यति भएछ। यति भए त मलाई टन्नै भइगयो। यसलाई अब सुकाएर राख्नुपर्ने हुन्छ है साथी। हस् त साथी, आजको भिडियो यही अन्त्य गर्ने निदो गरेँ मैले। के लाग्यो कसो लाग्यो कमेन्टमा आफ्नो जानकारी दिनुहोला। यदि मन परेछ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। आज मैले यताउता त धेरै गएन, त्यही पनि जे जति गएको छु सानो मिनी भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। लास्टमा एउटा बेल आइकन पनि, एउटा थम्बनेल पनि दिन नबिर्सिनु होला। यही भन्दै आजको भिडियो यही अन्त्य गरेँ। गुड नाइट, शुभरात्रि, बाई बाई। भोलि फेरि भेटौँला, बाई बाई।